क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म च्यान्गबा लामा, म साँखुबाट। आजभन्दा यस्तै 9 वर्ष अगाडि मसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। आजभन्दा 9 वर्ष अगाडि म एक दिन साथीको घर गएको थिएँ। साथीको घर चाहिँ म बस्ने ठाउँबाट यस्तै 1 घन्टा लाग्छ। म आफ्नो बाइक चढी साथीको घर गइसकेपछि साथीको घरबाट म बस्ने ठाउँमा फर्कँदा राति भइसकेको थियो। म आफ्नो बाइक चढी म बाटोमा जाँदै थिएँ। म हाइवेको बाटो नगइकन भित्रको बाटो जाँदै थिएँ। जाने क्रममा अब म पुलको बाटो पुगेँ। त्यतिबेला त्यो ठाउँ एकदमै सुनसान भइसकेको थियो। राति भएकोले गर्दा सबैजना सुतिसकेको थियो। म बाहेक त्यहाँ कोही पनि थिएन। त्यो सानो पुल मुनिको त्यो खोला एकदमै फोहोर थियो। म त्यो पुलबाट जाँदै थिएँ। अचानक मैले एकजना केटी त्यही खोलामा नुहाउँदै गरेको जस्तो मैले देखेँ। बाइकको स्पिड कम गर्दै म त्यही केटीलाई हेर्दै थिएँ अनि मनमा नै सोच्दै थिएँ, यति राति त्यो पनि एक्लै खोलामा, त्यो पनि यस्तो फोहोर खोलामा यो केटी के गर्दै होला, कस्तो अचम्म भन्दै म यस्तै सोच्दै थिएँ। त्यसपछि मैले बाइक रोकेँ। बाइक रोकिसकेपछि हातमा भएको घडी हेर्दा 1 बज्न लागिसकेको थियो। मलाई अनौठो लाग्न थाल्यो अनि मलाई सोध्न पनि मन लाग्यो। त्यसैले गर्दा मैले त्यहीँबाट आवाज लगाएँ, राति एक्लै खोलामा के गर्दै हुनुहुन्छ, त्यो पनि यस्तो गनाउने खोलामा? मैले यसरी सोद्धा पनि त्यो केटीले केही पनि भनेन, न त पछाडि नै फर्कियो। त्यो केटीले पेटीकोट लगाएको थियो। ढाड मैले स्पष्ट देखिरहेको थिएँ। लामो कपाल अनि सेतो छाला। अनौठो लाग्न थाल्यो। केटी हेर्दा त राम्री नै छ जस्तो छ, यस्तो गनाउने खोलामा के गर्दै होला भन्दै मलाई झनै जान्न मन लाग्यो। मैले फेरि आवाज लगाएँ। त्यो केटी उता फर्कँदै नुहाउँदै थियो। मैले 3 चोटिसम्म त्यो केटीलाई आवाज लगाइसकेपछि बल्ल त्यो केटी पछाडि फर्क्यो अनि केही बोल्यो। त्यो सुनि त होस नै उड्यो। मैले जिन्दगीमा त्यस्तो आवाज त, त्यस्तो डरलाग्दो आवाज कहिले पनि सुनेकै थिएन अनि त्यस्तो डरलाग्दो मुख त जिन्दगीमा देखेको थिएन। मैले देखेँ कि त्यो केटीको लामो कपाल थियो अनि मुख एकदमै सेतो अनि आँखा पनि सेतो। अनि त्यो केटीले भन्न थाल्यो कि
म त जहिले पनि यही समयमा यहाँ नुहाउन आउँछु। यहाँ नुहाउन आएको धेरै समय भइसक्यो। हा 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 हा।
एकदमै डरलाग्दो घोक्रो स्वरले भन्यो कि म त यहाँ जहिले नुहाउन आउँछु, नुहाउन आउन थालेको पनि धेरै वर्ष भइसक्यो भन्दै त्यो केटी जोड जोडले हाँस्न थाल्यो। अघिसम्म केटी जस्तो लागिरहेको थियो, अब त कहाँबाट केटी हुनु। मलाई यति डर लाग्न थाल्यो कि एकछिन त दिमागले कामै गर्न छोडेको थियो। म एकदमै आत्तिएको थिएँ। दिमागले काम गर्न छोडेकोले गर्दा मैले त बाइक नै स्टार्ट नगरिकन त्यही बाइकबाट झर्दै बाइकलाई ठेल्दै त्यहाँबाट भाग्न थालेँ। त्यो पुल कटिसकेपछि बल्ल होस आयो, होइन म किन बाइक ठेल्दैछु, म त यही बाइकमा बसी भाग्न सक्थेँ त भन्दै म बाइकमा बसी बाइक स्टार्ट गर्दै त्यहाँबाट म भाग्न थालेँ। जब म त्यहाँबाट बाइक स्टार्ट गर्दै भाग्दै थिएँ, मलाई यस्तो लागिरहेको थियो कि त्यो भूत मेरै पछाडि छ जस्तो लाग्न थाल्यो। किन भन्दा मैले त्यो जोड जोडले हाँसेको त्यो आवाज कानमा गुन्जिरहेको मैले सुनिरहेको थिएँ।
म एकचोटि पनि पछाडि नफर्किकन म त्यहाँबाट बाइक चलाउँदै भाग्न थालेँ। केही समयपछि म बस्ने बस्तीमा पुगेँ। त्यहाँ पुगिसकेपछि डोबाटो आउँछ। त्यो डोबाटोमा मैले कोही सेतो लुगा लगाएको केटी मान्छे मजाले हिँडेको मैले देखेँ, यताबाट उता। त्यसपछि त मलाई झनै डर लाग्न थाल्यो। ओहो, यो भूतले त यहाँसम्म मलाई पछ्यायो भन्दै म त आँखा चिम्म गर्दै सिधा बाटो जान थालेँ। खासमा म जानुपर्ने त त्यही डोबाटोको एउटा बाटो हुँदै जानु पर्थ्यो। म त्यो बाटो गइनँ, किन भन्दा मैले त्यहाँ कोही सेतो लुगा लगाएको केटी हिँडेको देखेको थिएँ। म त सिधा बाटो गएँ। सिधा बाटो हुँदै गइसकेपछि फेरि अलिकति घुम्नुपर्ने हुन्छ, सानो जङ्गलको बाटो जस्तै हुँदै जानुपर्ने हुन्छ। मलाई यति डर लागिसकेको थियो कि अघि मैले त्यस्तो देखिसकेको थिएँ। अब फेरि त्यही जङ्गलको बाटो हुँदै जानुपर्ने, त्यो पनि त्यस्तो राति। मलाई एकदमै डर लाग्न थाल्यो। तैपनि आँट गर्दै म गएँ त्यही जङ्गलको बाटो। जाने क्रममा मैले फेरि टाढा कोही केटी मान्छे उभिरहेको जस्तो मैले देखेँ। त्यो केटी मान्छेले फेरि सेतो लुगा लगाएको थियो, माथिदेखि तलसम्म कालो कपाल। अब चाहिँ म पक्का भएँ कि मलाई त यो किचकन्डीले यहाँसम्म पनि पछ्याइरहेको छ। आज यसले मलाई मार्छ नै, आज अन्तिम दिन हो कि क्या हो जस्तो लाग्न थाल्यो। म त त्यति बेला एकदमै आत्तिसकेको थिएँ। के गर्ने के नगर्ने केही पनि थाहा नै थिएन। मैले आफ्नो बाइकलाई झाडी पछाडि लगेँ। त्यहाँ लगिसकेपछि आफूसँग भएको फोन निकाल्दै मैले घरमा फोन गर्दै दाइलाई सबै घटना भनिदिएँ। त्यसपछि त्यहाँ बस्दै गर, म आएँ भन्दै दाइ अनि साथी बाइक चढी आउनुभयो। जब मैले कोही कसैको बाइक चढी आएको आवाज सुने बल्ल ढुक्क भएँ। यसो हेर्दा मैले दाइ अनि साथीलाई देखेँ। म त्यति बेला एकदमै आत्तिसकेको थिएँ, सास फुलिसकेको थियो। म आत्तिएकोदेखि दाइलाई पनि एकदमै चिन्ता लागेछ। त्यसपछि हामी तिनजना त्यही बाइकमा बसी हामी घर जान थाल्यौँ। अघि मैले जुन बाटोमा त्यो किचकन्डी उभिरहेको देखेको थिएँ, त्यही बाटोमा हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। हामी त्यही बाटो हुँदै घर गयौँ। घरमा पुगिसकेपछि सबैजना एकदमै आत्तिन थाल्नुभयो, किन भन्दा म एकदमै बिरामी भएको जस्तो हुन थालेँ। भोलिपल्ट पनि म ठिक नभएपछि एकजना जान्नेकोमा लग्नुभयो। त्यहाँ लगी देखाइसकेपछि त्यो जान्नेले पनि त्यही भन्नुभयो, मैले देखेको त्यो एक किचकन्डी थियो। ग्रह बलियो भएकोले गर्दा त्यो किचकन्डीले छुन सकेन, नभए त त्यो किचकन्डीले मार्थ्यो नै। मलाई सामान्य फुकफाक गरिसकेपछि म 1-2 दिनमा ठिक भएँ। त्यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँदेखि म राति एक्लै कतै हिँडेको छैन। अब अर्को घटना। नमस्ते, म संदेश तामांग। आज मामासँग घटेको सत्य डरलाग्दो घटना भन्न जाँदैछु। त्यति बेला म यस्तै 6 वर्षको थिएँ जब यो घटना घटेको थियो। बाबा, आमा अनि म हामी मामा घर गएका थियौँ दसैँ मनाउनको लागि। मामा घरको सबैजनाले मलाई एकदमै माया गर्नुहुन्थ्यो, त्यसैले पनि मामा घर जान मन लाग्थ्यो। उहाँको घर चाहिँ चितवनमा छ। चितवन भन्ने बित्तिकै जङ्गल जनावरको याद आउने। उहाँको घर पनि जङ्गलकै छेउमा थियो। हामी मामा घर बिहान पुगेका थियौँ। त्यति बेला असोजको 10 गते थियो। बाबालाई खसीको मासु एकदमै मनपर्ने भएकोले गर्दा मामा घरको हजुरबाले गाउँबाट मासु ल्याउनको लागि भन्नुभयो। मासु दिउँसो काट्ने भएकोले गर्दा मामा मासु लिनको लागि हिँड्नुभयो यस्तै 4:30 बजेतिर। मामा घरमा चाहिँ हामी सबैजना टिभी हेर्दै थियौँ अनि टिभी हेर्दा हेर्दै 3 घन्टा बितेको पत्तै भएन। त्यति बेलासम्म पनि मामा मासु ल्याई आउनु भएन। साँझ पर्न लागिसकेको थियो। यता हामी सबैलाई चिन्ता लाग्न थाल्यो।
त्यो मासु किन्ने ठाउँसम्म पुग्न यस्तै 30 मिनेट लाग्थ्यो। हजुरबुवाले किन आज यसले ढिलो गर्दैछ भन्दै चिन्ता लिनुभयो। त्यति बेलासम्म घाम डुबिसकेको थियो। अचानक हामीले मामालाई दौडिँदै आत्तिँदै आउनुभएको देख्यौँ। अचानक मामा आत्तिँदै आएको देखि के भयो भन्दै सोद्धा पनि उहाँ बोल्नै सक्नु भएन। उहाँको खुट्टामा त चप्पल पनि थिएन। मामालाई आमाले पानी दिँदै कोठामा लानुभयो अनि एकछिनपछि जब बोल्न सक्नुभयो त्यसपछि उहाँले सबै भन्नुभयो। मामा आत्तिँदै बोल्न थाल्नुभयो, म मासु लिन गएको थिएँ। मासु लिँदै फर्कने क्रममा गाउँको काकाले मलाई एकछिन उहाँको काममा मद्दत गर्नको लागि बोलाउनु भयो। मैले पनि हुन्छ भन्दै उहाँलाई मद्दत गर्न गएँ। त्यति बेलासम्म साँझ पर्न थालिसकेको थियो। घाम डुब्न लागिसकेको हुँदा मलाई ढिलो भयो, म जान्छु है काका भन्दै त्यहाँबाट मासु बोक्दै म त्यही जङ्गलको बाटो आउँदै थिएँ। 10 मिनेटको बाटो हिँडिसकेपछि जङ्गलको बीचमा पुग्दै थिएँ। अचानक मलाई कोही मसँगै पछाडि हिँडेको जस्तो लाग्न थाल्यो। पछाडि फर्की हेर्दा फेरि कोही पनि थिएन। त्यसपछि म छिटो छिटो आफ्नो बाटो लाग्न थालेँ। 3-4 चोटि त्यस्तो महसुस भइसकेपछि म पछाडि फर्की हेर्दा पनि मैले कोही पनि देखिनँ। त्यसपछि त मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा त्यति बेला घाम डुबिसकेको थियो। म सानो मोबाइलको टर्च बाल्दै म आफ्नो बाटो लाग्दै थिएँ। त्यो मोबाइलको फेरि चार्ज पनि कम थियो। केही समय मोबाइलको टर्च बालिसकेपछि मोबाइल पनि अफ भयो। अब त मलाई झनै डर लाग्न थाल्यो। तैपनि म आफ्नो बाटो लाग्दै थिएँ, अगाडि बढ्दै थिएँ। अगाडि जाँदै गर्दा फेरि मसँगै पछाडि कोही हिँडेको जस्तो महसुस हुन थाल्यो। त्यति बेला मलाई एकदमै डर लाग्न थाल्यो। त्यसैले गर्दा म छिटो छिटो आफ्नो बाटो लाग्न थालेँ। मलाई के महसुस हुन थाल्यो भन्दा जति म अगाडि बढ्थेँ त्यो मासुको झोला पनि अलि भारी भएको जस्तो लाग्न थाल्यो। यस्तो भइसकेपछि मलाई एकदमै अचम्म लाग्न थाल्यो। होइन आज के हुँदैछ भन्दै मनमा अनेक प्रश्न उठ्न थाल्यो। मलाई त्यति बेला एकदमै थकाइ लागेको जस्तो हुन थाल्यो। त्यसैले गर्दा मासुको झोला मैले भुइँमा राखेँ। त्यत्तिकैमा मलाई पछाडिबाट कसैले च्याप्प समातेको जस्तो लाग्न थाल्यो। होइन मलाई समात्ने को चाहिँ होला भन्दै पछाडि फर्की हेर्दा त मैले जे देखेँ त्यो देखि त होस नै उड्यो। मैले देखेँ कि एकदमै डरलाग्दो कालो लुगा लगाएको मान्छे, मुख पनि एकदमै डरलाग्दो थियो, मलाई हेर्दै थियो। यस्तो देखिसकेपछि म त आत्तिएँ। मलाई एकदमै चिसो भएको महसुस हुन थाल्यो। एक्कासी त्यो कालो लुगा लगाएको मान्छेले मलाई छोडिदियो। त्यो डरलाग्दो देखिने मान्छेले मलाई छोडेको लगत्तै म त त्यहाँबाट मासु त्यहीँ फाल्दै म त्यहाँबाट भाग्न थालेँ। अचानक मामा त आफ्नो घटना सुनाउँदा सुनाउँदै बेहोस हुनुभयो। मामाले भन्नुभएको त्यस्तो डरलाग्दो घटना सुनिसकेपछि हामी सबैलाई डर लाग्न थाल्यो। त्यसपछि मामालाई हामीले खाटमा सुतायौँ। त्यसपछि एकजना जान्ने धामीलाई बोलाइयो। उहाँलाई देखाइसकेपछि धामीले पनि त्यही भन्नुभयो कि मामाले बाटोमा देख्नुभएको त्यो कुनै मान्छे नभइकन भूतप्रेत थियो। मामा त एकदमै बिरामी हुनुभयो। धामीले फुकिसकेपछि बल्ल अलि निको भएको जस्तो हुन थाल्यो। जान्ने मान्छेले भन्नुभयो कि उहाँले बाटोमा भेट्नुभएको त्यो पिशाच थियो। त्यति बेला त्यो पिशाचले मामालाई केही पनि गर्न सकेन, किन भन्दा मामाको ग्रह एकदमै बलियो थियो। नभए त त्यो पिशाचले त्यही बेला मार्थ्यो नै। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि जुन ठाउँमा घटना घटेको हो त्यही ठाउँमा गई फुक्नुपर्छ भन्नुभयो। त्यसपछि हामी सबैजना त्यही ठाउँमा जान थाल्यौँ जुन ठाउँमा घटना घटेको थियो। हामी सबैजना त्यही ठाउँमा पुगिसकेपछि भुइँमा हामीले त्यही मासुको झोला देख्यौँ। त्यसपछि जान्नेले त्यही ठाउँमा बसी फुक्नुभयो अनि हामी सबैजना घर फर्कियौँ। अचम्म त के छ भन्दा त्यो मासुलाई हामीले जब हेर्दा हामीले देख्यौँ कि मासु त रातो नभइकन त्यो मासुको रङ त उडेको हामीले देख्यौँ। यस्तो लाग्न थाल्यो कि त्यो मासु त धेरै समयदेखि बासी परी बसेको जस्तो। त्यसपछि हामीलाई थाहा भयो कि त्यो मासु त पिशाचले खाइसकेको थियो, त्यसैले गर्दा त्यो मासु त्यस्तो भएको भनेर थाहा भयो। यो नै थियो मामासँग घटेको एक सत्य डरलाग्दो घटना। अब अर्को घटना। नमस्ते, म रत्न लामा, घर चाहिँ चितवन हो। हाल म कतारमा छु। म क्रिपी टेल्सको सबै भाग सुन्ने गर्दछु। सुन्ने क्रममा मसँग घटेको घटना पनि लेखेर पठाउन मन लाग्यो। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला। अब घटनातिर लागौँ। आजभन्दा 18-19 वर्ष अगाडिको घटना हो। त्यस्तै 2063 सालतिरको घटना हो। म त्यति बेला यस्तै 17 वर्षको थिएँ होला। अहिले म 36 वर्षको भइसकेँ। तिहारको बेला हामी देउसी भैलो आफ्नै गाउँ घरमा खेल्दै थियौँ। हामी सबैजना देउसी भैलो खेल्दै गर्दा अचानक त्यत्तिकैमा एकजना साथी एक्कासी बेहोस भयो। हामी सबैजना आत्तियौँ। त्यो साथीको मुखबाट सेतो फिज पनि आएको थियो। अचानक साथी बेहोस भएकोले गर्दा हामी सबैजना आत्तिँदै साथीलाई पानी छम्कँदै हलाउन थाल्यौँ। एकछिनपछि साथी उठ्यो। पछि बुझ्दै जाँदा थाहा भयो कि साथीलाई त छारे रोग थियो। त्यस्तै क्रममा अब घरमा खेल्न जाने सल्लाह भयो अनि हामी सबैजना सामान उठाई त्यहाँबाट जान थाल्यौँ। त्यति बेला लाइन पनि हुँदैन थियो गाउँमा। ब्याट्रीबाट हामीले क्यासेट बजाउँथ्यौँ। त्यसपछि सबैजनाले एउटा एउटा सामान बोकिसकेपछि हामी अगाडि बढ्न थाल्यौँ। घरमा चाहिँ बाबा आमा सुत्नु भइसक्यो होला भन्दै म आफै साथीहरूभन्दा पनि अगाडि देउसी भैलोलाई दिने सामान ठिक पार्छु भन्दै म आफू अगाडि बढ्न थालेँ, घरतिर लाग्न थालेँ। म जाँदै थिएँ कि जब म घरको नजिक के पुग्न लाग्दा मैले अचम्मको चिज देखेँ। मैले देखेँ कि घरबाट अलि टाढा तीनजना सानो बच्चा दौडिँदै आउँदै गरेको मैले देखेँ। सबैले सेतो कपडा लगाएको थियो। अनि म त्यहाँ रोकिएँ। म रोक्नुभन्दा अगाडि दाहिनेपट्टि एउटा खोला जाने ओह्रालो बाटो थियो। म हेर्दै थिएँ। हेर्दा हेर्दै जति नजिक नजिकै आउँछ त्यति नै ठुलो ठुलो हुँदै जान्छ। हामी मान्छे दौडिँदा त कोही अघि कोही पछि हुन्छ। त्यो सबै बच्चा त एउटै लाइनमा सँगै दौडिरहेको देखेँ। जति हेऱ्यो त्यति नै ठुलो हुँदै गयो। त्यस्तै 30-35 फिट जति अग्लो भयो। यो त मान्छे पक्कै होइन जस्तो लाग्न थाल्यो। मलाई यति डर लागिसकेको थियो कि आँखाबाट आँसु आएको पत्तै भएन। मनमा नै साँच्ची आज त अन्तिम दिन हो कि क्या हो जस्तो लाग्न थाल्यो। तैपनि मैले आफूले आफूलाई सम्झाउँदै आँट गर्न थालेँ। मैले सोचेँ कि मलाई केही गर्न आयो भने एक मुक्का चाहिँ म हान्छु भन्दै मैले आफ्नो हात मुठी पार्दै आँखा बन्द गर्दै म बसेँ। त्यतिबेला हात खुट्टा केही चलिरहेको थिएन। यत्तिकैमा पछाडि साथीहरूले बोलाएको आवाज सुने। त्यसपछि मैले आँखा खोलेँ। आँखा खोल्ने क्रममा मैले तिनैजना मभन्दा अगाडिपट्टि भएको बाटोतर्फ ओह्रालो झर्दै गरेको मैले देखेँ। अचानक कता बिलायो बिलायो। त्यसपछि मैले लामो सास लिँदै पछाडि फर्की हेर्दा मैले साथीहरूलाई देखेँ। मैले साथीहरूलाई यो घटना सुनाइन, किन भन्दा विश्वास गर्दैन जस्तो लाग्यो। त्यो मैले देखेको के थियो होला, मलाई अहिलेसम्म पनि सम्झँदा निकै डर लाग्छ। मान्छेहरूले भन्छन् भूत प्रेत आत्मा हुँदैन। मलाई चाहिँ भूत प्रेत आत्मामा एकदमै विश्वास लाग्छ, किन भन्दा म आफैसँग त्यस्तो घटना घटेको थियो।